थाइल्यान्ड, कम्बोडिया, लाओस, सिङ्गापुर र भियतनामको यो सबै वस्तुस्थिति यहाँहरूले हेर्नुहुन्छ। यी देशहरूमा नेपालीहरूका निम्ति अवसरहरू र चुनौतीहरूको अवस्था कस्तो छ? यी देशहरूमा नेपालीहरूका निम्ति कस्तो अवसर छ? नेपालीहरू यहाँ कसरी आएका छन्, कसरी बसेका छन्, नेपालीहरूको अवस्था चाहिँ कस्तो छ?
थाइल्यान्डबाट सुरु गर्यो भने थाइल्यान्डसँग हाम्रो निकै लामो, हाम्रो औपचारिक सम्बन्धभन्दा अझै लामो सांस्कृतिक र सभ्यताका हिसाबले जोडिन्छौँ हामी। खास गरी बुद्ध धर्मसँग जोडिएको सम्बन्ध। त्यसभन्दा अगाडि यहाँको राजपरिवारले आफूलाई जनक, महाजनकसँग नजिक रहेको, सम्बन्धित भएको बुझ्नुहुन्छ, भन्नुहुन्छ। त्यो हिसाबले थाइल्यान्डसँग हाम्रो सभ्यताका मूल्य मान्यता र सांस्कृतिक रूपले हामी नजिक छौँ। तर नेपालीहरूको आवागमन अथवा अन्तर्क्रियाका हिसाबले हेऱ्यो भने त्यति धेरै लामो चाहिँ नहोला आधुनिक कालमा। अहिले नेपालीहरू यहाँ बस्ने खास केही सङ्ख्यामा व्यवसाय, युएन र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्नेहरू र केही विद्यार्थीहरू का हिसाबले सानो सङ्ख्या छ, त्यति धेरै ठुलो छैन। तर कुनै कालखण्डमा नेपाल छोडेर आउनुभएका, खास गरी द्वितीय विश्वयुद्धपछि नेपाल छोडेर आउनुभएका नेपाली मूलका थाई नागरिकहरूको उपस्थिति बलियो छ। त्यसै गरी नेपाली मूलका म्यानमारका नागरिकहरूको उपस्थिति ठुलो सङ्ख्यामा यहाँ रहेको छ। र त्योभन्दा गहिरो रूपले हेऱ्यो भने बुद्ध धर्मको बाहुल्यता, बुद्ध धर्मलाई अवलम्बन गर्ने जनसङ्ख्याको ठुलो हिस्सा अथवा करिब करिब 90-95% थाईहरू बुद्ध धर्मप्रति आस्थावान हुने भएको हुँदा नेपाल एउटा पवित्र भूमि, बुद्धको जन्मस्थल, जनकको भूमिका हिसाबले गहिरो सम्बन्ध छ। असाध्यै आस्थावान मान्छेहरू भेट्नुहुन्छ। तर त्यही हिसाबले हामीले अब त्यसलाई आजको समयमा व्यापार, लगानी, पर्यटन लगायतका क्षेत्र, खास गरी औद्योगिक सहकार्यहरूमा लैजान हामी प्रयासरत छौँ।